पिपल काट्नु राम्रो होइन, पिपल काट्नु धार्मिक हिसाबले अशुभ हुन्छ, वरपर मान्छेलाई क्षति हुन्छ, ठुलो कम्पनहरू भूकम्प जाने, क्षत विक्षत हुने, जनताहरू मर्न सक्ने, आन्दोलनहरू हुने, देशलाई अनिष्टको सङ्केत सूचक हो।
धार्मिक हिसाबले तपाईँ के भन्नुहुन्छ?
स्ट्याटस पनि लेखेको थिएँ नि। किन राजा त सबभन्दा ठुलो हो, राजा सबभन्दा माथि सिंहासनमा हो, राजाको दल हुँदैन, राजाको पार्टी हुँदैन, चाहिँदैन नि त।
अहिलेको नेपालको संविधानमा त छैन नि त।
राजा यो संविधानको यहाँको नेता हो र राजालाई संविधान चाहियो? राजा सबैभन्दा माथि चुप लाएर बस्ने, स्थानान्तरण हुने।
ए राजालाई संविधान कानुन चाहिँदैन, जे गरे नि हुन्छ। त्यसो भए
पक्नु राजा गुरु माता पिता सन्यासी साधुको हुँदैन राजनीति पार्टी दल, राजनीति दल हुँदैन, पार्टी हुँदैन, कुनै हुँदैन, कुनै भोट हाल्नु जरुरी छैन।
शासक गर्नेको चाहिन्छ है, राजा भनेको शासक हो, शासक गर्नेको चाहिँ चाहिन्छ।
मानव हो, नेपाली नागरिक हो, तर जरुरी छैन भोट हाल्न। माता भविष्यवाणी पख्नु न सुरुको एक्लै कोही थिएन। ऋणी बन्छ, 28-30 खर्ब ऋण हुन्छ, त्यसपछि अप्ठ्यारो पर्छ देशलाई, राजा फर्काउने मिति त्यहाँनिर फेर हुन्छ भनेको छु मैले। राजाको उमेर त कहिले भनेको छैन त, यहाँ बाहिर बताएको छुइनँ है राजा हुने, म बताउँदिनँ। मेरो ध्यान दृष्टि, मेरो त्याग तपस्या सबै भङ्ग हुन्छ, किनभने मेरो केही कुरा छ होला नि त भन्न नमिल्ने। मैले तीनजना पिपलको बोट त बीसौँ हजार पाँचौँ हजार वर्ष अगाडिका पुराना काट्नु पाप हो त, अनिष्ट हुन्छ त, त्यहाँ भइसक्यो त अनिष्ट, त्यो पुराण लगाउनलाई होइन।
त्यो त कथा लाउनुलाई
सुरु अचम्मै लाग्यो, यो नसुनेको नबुझेको नजानेको कुरा हो, कसले काटेको कुन चाहिँ गुरुले हो त्यसलाई गएर प्रश्न सोध्नु,
पुराण लगाउने भनेर पुरै पोखरामा पिपलका बोट ठुलै काटिएको छ। हजुर। प्राकृतिक हिसाबले समस्याहरू के के आउन सक्छन्,
भूगर्भिदलाई सोध्ने हो त्यो।
तपाईँको भविष्यवाणी पनि त हो नि।
मेरो भविष्यवाणीले 82 सालमा पश्चिम
राजनीतिक हिसाबमा राजनीतिक नेताहरूले कस्तो तरिकाले चलाउँछन् यो विषयमा, र तपाईँको चाहिँ ल यो दुईवटा विषयमा प्राकृतिक हिसाबमा चाहिँ के के सम्भावना छ?
क्वेसन एउटा सोध्नु न, बिर्सिन्छ क्या। प्राकृतिक कुरो गर्नुभयो, भूगर्भिदलाई सोध्ने, बाढी पीडितको छन् नापा जोखा गर्ने तिनीहरूलाई सोध्ने। तर मैले 81 साल जस्तो प्राकृतिक प्रकोप हुँदैन, त्यति धेरै मान्छे मर्दैनन्, त्यत्रो बाढी पहिरो जाँदैन, मैले देखेको। त्यो बर्लै हुन्छ भने चाहिँ को ज्योतिषी उसलाई उहाँलाई गएर सोध्नुहोस्। अब 9 रेक्टरको भूकम्प पनि जाँदैन, त्यो नचाहिँदो हल्ला, कुनै ज्योतिषी मातापिताले 2 रेक्टर 5 रेक्टर भन्दैन, त्यो चाहिँ उता पढे लेखेका यन्त्र गर्नेले गर्नु, त्यो आत्तिनु पर्दैन, आत्तिनु पर्दैन।
त्यसो भए त्यस्तो दुर्घटनाहरू धेरै प्राकृतिक रूपमा केही पनि छैन,
अब भूकम्प जाने कम्पन यो भूमिको कलियुग हो, यो कति बेर उथल पुथल आउने जाने त सामान्य छ।
त्यो सामान्य आइ नै हाल्छन्। ल त्यसो भए चाहिँ राजनीतिक हिसाबमा के, राजनीतिक हिसाबले कस्तो रहन्छ देश, देशमा 82 साल?
तपोभूमि, ज्ञानभूमि, देवभूमि। अब राजनीतिक हिसाबले भन्नुभयो परिवर्तन छ, परिवर्तन त 79 सालदेखि नै हो, व्यवस्थै परिवर्तनको समय र सम्भावना थियो, छ। यति नै महिना यति नै गते म भन्दिनँ, किनभने मलाई ठोकुवा गर्न म सक्दिनँ, आउँछ मलाई अन्सेकर छ। यति बोल्दा त भैँसीहाँडी त चुप लाग है, तँलाई बाँच्ने मन छ भने भन्, धम्की 4 जनाको आइसक्यो अस्ति भर्खरै तपाईँहरूसँग दिएको इन्टरभ्यू हेरेर मैले।
तपाईँले कति चलाकी कुरा गर्नुहुन्छ क्या?
अब म त यस्तै हो, हेर्नुहोस् म मेरो अब हेर्नु, अब परिवर्तन भनेको राहु र शनि, म एकछिन पख्नु न एकछिन।
होइन म ल ठिक छ, तपाईँ म रोक्नु एकैछिन। तपाईँले यहाँभन्दा अगाडि पनि अगाडि यहाँ माताजी एकैछिन तपाईँको कुरा सुने क्या मैले, एकैछिन पक्नु न, प्रश्न पनि सुन्नु पऱ्यो। जस्तो यहाँभन्दा अगाडि मैले तपाईँको थुप्रै भिडियोहरू बनाइसकेँ, त्यो थुप्रै भिडियो 2 वर्षमा पहिले मैले तपाईँको 10-12वटा भिडियोहरू तपाईँको मैले बनाइसकेँ समग्रमा।
हजुर 2 वर्ष पनि भएको छैन नि तपाईँसँग दिएको मैले। हो हो
तर त्यहाँ कमेन्ट के आउँछ, एउटा कमेन्ट चाहिँ जहिले पनि आइरहेको हुन्छ। त्यो कमेन्ट भनेको चाहिँ माताले चाहिँ मिति ठोकुवा गर्नु पर्यो, केही कुरा यस्तो हुन्छ भन्नुहुन्छ, राजा फर्कन्छ भन्नुहुन्छ, तर मिति ठोकुवा गर्नुहुन्छ त्यो त मिति ठोकुवा नगरेपछि आउँछ त जसले पनि भन्छ नि, सामान्य मान्छेले पनि भन्छ भन्छन् क्या।
भन्यो त, जसले भन्यो त 20 वर्षदेखि जो एउटा मान्छे ठोक्दैछ नेपालमा अप्ठ्यारो पर्छ, अप्ठ्यारो घडी हुन्छ, ऋणी।
अनि तपाईँ मिति किन ठोक्नुहुन्न?
मेरो भविष्यवाणी पख्नु न सुरुको एक्लै कोही थिएन। ऋणी बन्छ, 28-30 खर्ब ऋण हुन्छ, त्यसपछि अप्ठ्यारो पर्छ देशलाई, राजा फर्काउने मिति त्यहाँनिर फेर हुन्छ भनेको छु मैले। राजाको उमेर त कहिले भनेको छैन त, यहाँ बाहिर बताएको छुइनँ है राजा हुने, म बताउँदिनँ। मेरो ध्यान दृष्टि, मेरो त्याग तपस्या सबै भङ्ग हुन्छ, किनभने मेरो केही कुरा छ होला नि त भन्न नमिल्ने। मैले 3 जना नेतालाई भनेको छु, पूर्व प्रधानमन्त्री 2 जना अनि एकजना अलिक ठुलै नेता। राजा आएपछि उहाँहरूले खुलासा गर्नु होला।
तपाईँ अलिक कन्ट्रोभर्सी टाइपका कुरा गर्नुहुन्छ नभन्, कुन नेतालाई भन्नुभएको थियो ल भन्नुहोस् त।
अब किन भन्छु अहिले राजा फर्केपछि उहाँ आफै बोल्नुहुन्छ, पख्नु न ए भाइ, ए दाजु पख्नु न।
हो त यस्तो कन्ट्रोभर्सी, यसो क्या कन्ट्रोभर्सी टाइपले बोल्नु भएन के।
राजा फर्केपछि उहाँले आफै बोल्नुहुन्छ। 81 सालमा राजा फर्किने पनि थिएन, 80मा पनि थिएन।
उनीहरू त फेल भइसके। अब जस्तो 81मा राजा फर्किन्छ भन्ने पुष्प गुरुले चाहिँ वस्त्र नै मैले चेन्ज गर्छु, सबै कुरा चेन्ज गर्छु भन्नुभएको थियो, उहाँले त चेन्ज गरिहाल्नुभयो, जेलमा हुनुहुन्छ, सबै कुरा चेन्ज गरेर बस्नु भएको छ।
होइन, म आफै पनि उनीहरूलाई सोध्ने हो, उनीहरूलाई सोध्ने क्या, छोडिदिनु न, जेलमा जाउन् जालमा जाउन्, उनीहरूले भनेको राजाको चिना हेर्छन्, एकुरेट मिति उनीहरूले बताउँछन्। म आज किन बताउँदिनँ भने तपाईँलाई मात्रै होइन, म यहाँ राष्ट्रिय 72 सालमा त्यत्रो पब्लिक फिगर भएर पत्र पत्रिका राष्ट्रिय पत्रिकामा आउँदा त बताएको छुइनँ, तपाईँलाई बताउँछु होला म त्यो बेला म कस्तो थिएँ मिडियामा। अब अहिले म तपाईँलाई यो किन बताउँदिनँ भने सबै कुरा बताउँदिनँ, मृत्यु देखेको हुन्छु, 100 वर्षभन्दा 99मै बित्नु होला, किनभने मैले देखेको हुन्छु, मेरो कपी गर्ने धेरै भए, त्यही भएर म चुपचाप छु।
मलाई थाहा छ यो देशमा राजाले श्रीपेच लाउनुहुन्छ, 3 चोटि राजा बन्ने ग्रह छ, देखियो त, कपी गरे मैले भनेको भन्यो, गुरुको चेला भन्छ, मेरो चेलै होइन नि तिनीहरू, कसको चेला कसको चेला नि।
होइन, कपी गर्नु त राम्रो कुरा हो, कपी गर्नु त राम्रै हो नि होइन र? गुरुको चेलाले त कपी नै गर्ला नि।
देख्नुभयो त तपाईँले उहाँ 80 81, त्यसले गर्दा हाम्रो बदनाम भएन। उहाँहरूलाई गएर सोध्नु न, उहाँहरूले चिनामा कति गते कति वर्ष कुन मितिमा उहाँ देखिन्छ, मेरो देखिँदैन।
समग्र ज्योतिषीहरूको मातापिताको बदनाम भएको छ।
मैले देख्दा योग देखेको छु, राजाको उमेर केही बताइदिएको छु, तर म तपाईँलाई बताउँदिनँ, कसैलाई पनि बताएकै छुइनँ, तपाईँलाई मात्रै होइन नि त। यो नचाहिँदो कुरा किन गर्ने, मलाई झुटो बोल्न आउँदैन, जे हो त्यही भन्दैछु है म। र पख्नु है, राहु र शनिको युति छ, अस्ति 16 गतेबाट सुरु भएको हो, त्यसले गर्दा अब 2-3 महिना अलिकति 2-2.5-3 महिना केही सकसहरू, अप्ठ्यारो स्थितिहरू, राजनीतिक परिवर्तन हुन सक्ने, मन्त्रीहरू हेरफेर हुने, राजनीतिक नै हेरफेर हुन सक्ने, सबै मिलेर जाउँ न त भन्न सक्ने सम्भावनाका नेरफेर चाहिँ 100% छ।
सरकार चेन्ज हुने सम्भावना छ।
तर त्यही त छ, तर यो सरकार हेरफेर हुँदा परिवर्तन हुँदा मिलाउन भने सकस स्थिति आउँछ, त्यसैले गणतन्त्र कोल्याप्स पनि हुन सक्छ। 82 सालमा कोल्याप्स भनेको छैन फेरि
अब त्यसपछि के गणतन्त्रभन्दा राम्रो के आउन सक्छ त अनि?
गणतन्त्रबाट उता राम्रो सबै मिलेर यो 72 82 साल भनेको जोडी साल हो, त्यसै पनि 8 पनि जोडी होइन, सुन्नु है एकछिन, दुई पनि जोडी, जोडी भनेको बिछोडिएका परिवारलाई जोडिने समय पनि भयो, अर्को कुरा मेलमिलाप गराउने समय पनि भयो, राजासँग पनि मिलेर जाउँ न त, सहमति गरौँ न त है भनेर संवैधानिक राजतन्त्र भनेर त अस्ति राजाले स्वीकार पनि गरिसक्नुभयो, फेरि अस्ति बोल्नुभयो, शुभकामना दिनुभयो नयाँ वर्षको, होइन?
उहाँको बोल्ने त के अर्थ राख्छ र?
उहाँको कस्तो अर्थ लाग्छ कुरा हुन्छ?
एउटा सामान्य नागरिक भएर जसले पनि बोल्न पायो नि।
तपाईँको बाउलाई तपाईँ बिर्सिनुहुन्छ, तपाईँको हजुरबाको सम्पत्ति तपाईँ खान दिनुहुन्छ मलाई?
मेरो बाउलाई त म बिर्सिँदैन,
एकछिन पक्नु, तपाईँले उहाँले बोले सामान्य के मैले बोलेको मेरो त असामान्य छ भने राजाको कुरा जोड्नुहुन्छ तपाईँ? राजा त सबभन्दा ठुलो हो, राजा सबभन्दा माथि सिंहासनमा हो, राजाको दल हुँदैन, राजाको पार्टी हुँदैन, चाहिँदैन नि त।
अहिलेको नेपालको संविधानमा त छैन नि त।
राजा यो संविधानको यहाँको नेता हो र राजालाई संविधान चाहियो? राजा सबैभन्दा माथि चुप लाएर बस्ने, स्थानान्तरण हुने।
ए राजालाई संविधान कानुन चाहिँदैन, जे गरे नि हुन्छ। त्यसो भए
पक्नु, राजा गुरु माता पिता सन्यासी साधुको हुँदैन राजनीति पार्टी दल, राजनीति दल हुँदैन, पार्टी हुँदैन, कुनै हुँदैन, कुनै भोट हाल्नु जरुरी छैन।
शासक गर्नेको चाहिन्छ है, राजा भनेको शासक हो, शासक गर्नेको चाहिँ चाहिन्छ।
मानव हो, नेपाली नागरिक हो, तर जरुरी छैन भोट हाल्न। माता पिता गुरुहरू कोहीले कसैले, सबै गुरु हुँदैनन्, सबै माता हुँदैनन्, सबै त्यागी हुँदैनन्, सबै धार्मिक हुँदैनन्, सबै विवाह गरेका हुन्छन् भन्ने छैन।
त्यसो भए माताजी भन्नु नि त, कुन दिनमा फर्किनुहुन्छ राजा?
के चाहिँ म भन्दिनँ भनिसकेँ। अर्को कुरा तपाईँले राजाले बोलेर माइनर हो भन्नुभयो, ए त्यसो भए राजाहरूलाई उहाँले गाली गर्दा चाहिँ के त अमाइनर? बहालवाला मन्त्री, बहालवाला चाहिँ प्रधानमन्त्री, बहालवाला माननीय सांसदहरूले बोल्नुभयो कठैभरि राजालाई राजनीति गर्न आउनु भन्नुभयो। 80 वर्षे राजालाई अति नै भनेको चित्त बुझेन। उहाँहरूलाई म यति के बिन्ती गर्छु भने चुप लागेर बसेको आफ्नो बुवा जस्तो, आफ्नो बाउ जस्तो एउटा गार्जेनलाई गाली किन गर्नुहुन्छ? उहाँले त जहिले पनि फागुन 7 गते प्रजातन्त्र दिवसमा जहिले राजाले बोल्ने नै हो, यसपालि मात्रै होइन, पोहोर मात्रै होइन, परार मात्रै होइन। मैले थाहा पाउँदादेखि राजा ज्ञानेन्द्रले बोल्नु भएको छ, बोल्न पाउने अधिकार हो। उहाँको हजुरबाले उहाँका बाउले आर्जेको सम्पत्तिमा कसैले रजाइ गर्छ भने म आफै छोड्दिनँ। के कुरा गर्नुहुन्छ? मेरो बुवाको सम्पत्ति कसैले हेराफेर गर्छ भने त्यसलाई म 20 वर्ष होस् 50 वर्ष होस् करोडपति हुँ अरबपति हुँ छोड्न जान्न, मेरो सम्पत्ति मेरै हुन्छ। त्यसैले मलाई बोल्ने अधिकार हुन्छ। मैले बोले भन्नुको अर्थ राजा ज्ञानेन्द्र चुप्प लागेर बस्न त मिल्दैन, यो देशको नागरिक हो, मलाई यो देशमा बस्न देऊ।
चुप लगाएर बसेर केही पनि गरेको छैन भन्नुहुन्छ तपाईँ।
पक्नु, मलाई यो पक्नु न एकछिन मलाई भन्न दिनु, मलाई भन्न दिनु, एकछिन मलाई भन्न दिनु, अरूलाई होइन, मैले अरूलाई दिनु भनेको छैन।
सुन्नु, तपाईँ बोल्या बोल्याकन प्रश्न सुनेपछि पो तपाईँले एन्सर दिनुहुन्छ।
राजाले यही देशमा बस्न देऊ, मलाई खान देऊ, मलाई आनन्दका साथ जिउन देऊ, मेरा परिवार र म यहीँ बस्छौँ। सबै राजाले देश छोडेको हो कि होइन? सबै विश्वका हेर्नुहोस् कन्ट्रीहरू, राजाले एक ठाउँबाट एक ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ।
सबै राजाका टाउका काटिया पनि छ नि माताजी, माताजी टाउका काटेर लगेटिया पनि छ राजाहरूलाई।
यो राजाले पैसा बाहिर लग्यो भने, राजाले पैसा बाहिर लग्यो भने कहाँ लानु भएको छ? राजाले यहीँ उपचार हुन्छ, राजाका परिवार बिरामी हुँदा नेताहरू बाहिर जानुहुन्छ। अब ब्याङ्कक जाँदै हुनुहुन्छ पूर्व प्रधानमन्त्रीहरू, केही खिचडी पाक्नेवाला छ, बुझ्नुभयो? तपाईँलाई त्यो थाहा छ? अनि इन्डिया भारतले किन अस्वीकार गर्दैछ? औ कागज गर ओके गर भाइ, अनि मात्रै हुन्छ भने जस्तो लाग्छ है मलाई चाहिँ, किनभने मैले यो चोइत
होइन माता, तपाईँले धेरैचोटि कन्ट्रोभर्सी कुरा गर्नुभयो होइन, तपाईँ आउँछ आउँछ त भन्नुहुन्छ, तर भविष्यवाणी भनेको कम्तीमा पनि यस्तो हुन्छ, यति बेलासम्म हुन्छ भन्ने चाहिँ हुन्छ।
हजुर त्यस्ता कुरा तपाईँले मलाई नसोध, पक्नु न। मैले बिहान के खाएँ तपाईँलाई भन्न मिल्छ? मैले बिहान के गर्छु, म कति बजे उठ्छु, म ध्यान के गर्छु?
त्यो तपाईँको पर्सनल कुरा हो, तर राजा आउने कुरा पर्सनल होइन, राजा आउने कुरा सार्वजनिक कुरा हो, समग्र जनताले जान्नुपर्ने कुरा हो।
नै पर्सनल हो, मेरो हिसाबमा पर्सनल हो। राजा फर्किनुहुन्छ मलाई थाहा छ, मिति दिन्न पर्सनल हो। उहाँलाई मैले भने मान्छेले मलाई मृत्यु जुराइदिनु न भन्छन्, म भन्दिनँ नि, मेरो भनेपछि भ्रष्ट भयो, सकियो।
त्यसो भए भन्नुहोस् त, कता गएर फर्किनुहुन्छ राजा? भनेपछि माताजी राजा कता गएर फर्किनु, कता गएर फर्किनुहुन्छ?
राजालाई लेखेको छु, राजालाई कता गएर फर्किनुहुन्छ, कस्तो कुरा? तपाईँ कुन चाहिँ पार्टीको मान्छे हो? तपाईँ कहाँ गएर फर्किनुहुन्छ?
पार्टीको कुरा तपाईँ मिति भन्नुहोस् त।
फर्किराख्नु भएको छ, कस्तो कुरो?
अस्ति पोखरा गएर फर्किनु भयो, अनि अस्ति त्यहाँभन्दा अगाडि भुटान गएर फर्किनु भयो, अब कहाँ गएर फर्किनुहुन्छ?
अब होइन, अब कहाँ गएर फर्किने होइन, नेपालमा राजा फर्किनुहुन्छ 100% हो। यिनै नेताहरूले यो 82 सालको सहमति सल्लाह र विश्वको हेरफेर वरपर विश्वका नागरिकहरूका सरसल्लाह, विश्वका मानिसहरूका, विश्वका राजनीतिक विज्ञहरूको, विभिन्न व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरू लगायतका यी सबैबाट केही न केही परिवर्तन हुन्छ भन्ने देखाउँछ। तर 82 साल राजाको चाहिँ राजा 79 वर्ष अस्ति 78, अब असारबाट 79 लाग्नुहुन्छ, 79 लागेपछि केही न केही राजाका ग्रह बलिया छन्। त्यो कुरा उहिले 4-5 वर्ष अगाडि एउटा डायरीमा लेखेको पनि थिएँ। 78मा चाहिँ नहिँड्नु, यात्रा नगर्नु, अगाडि नबढ्नु, केही पनि योजना नबनाउनु, सरकार स्वास्थ्यको ख्याल गर्नुपर्छ, यही कुरा मैले बिन्ती जाहेर पनि गरेको हुँ। यसैबाट बोल्दैछु। राजपरिवारको सदस्यले हेर्नुहुन्छ, राजा ज्ञानेन्द्रले खुबै मेरो इन्टरभ्यू हेर्नुहुन्छ। म किन झुटो बोलौँ, बौलाएको छैन, पागल भएको छैन, राजा हुने ग्रह आउँदैमा भइहाल्नुपर्छ भन्ने पनि होइन, योग हो, जुरेको छ। उहाँ एकचोटि राजा बन्नुहुन्छ, बन्नलाई कसैले रोक्न सक्दैन भन्ने योग देखिन्छ होइन।
एकचोटि दुईचोटि बनिसक्नुभयो नि उहाँ त।
अब एकचोटि दुईचोटि त थाहा छ त, रहरले होइन बाध्यताले बन्नुहुन्छ।
अब एकचोटि बन्नुहुन्छ
राजा ज्ञानेन्द्र सरकार बाध्यताले बन्नुहुन्छ। 1 मिनट होस् कि 5 मिनट होस् कि आधी घन्टा होस् कि हुने नै देख्छु। अब त्यो मेरो कुरो होइन।
ए 82 सालमा, 82 सालमा
82मा भनेकै छैन, उहाँको उमेर अबका समय राम्रा छन्, फेरि 80 नराम्रो छ, राजालाई 79 राम्रो छ, पक्नु न, 79मा एकदम राम्रो छ, 81 पछि राजाका ग्रह फेरि बलिया छन्, स्वास्थ्य स्थितिमा 80 78 त अलिकति यस्तै वाद विवादहरू अलिकति प्रब्लम आयो, राजालाई केही फरक छैन, राजालाई केही फरक छैन, ठिकै छ, ठिकै छ।
अब 80 वर्ष पुग्न थालिसक्यो होइन? त्यसो भए राजाको स्वास्थ्य 82मा कस्तो रहन्छ त? गडबड तलमाथि केही हुने सम्भावना छैन
अब कहाँ त्यस्ता कुरा सोच्नै सक्दिनँ नि, त्यस्ता कुरा नल्याउनु अहिले। हे भगवान्, हे भगवान्, त्यो कुरा तपाईँलाई मैले मिडियामा सार्वजनिक तपाईँ बिरामी हुँदै हुनुहुन्छ भन्न मिल्छ, म बोल्न मिल्छ?
होइन? तपाईँ भविष्यवाणी गर्दाखेरि त जे देख्नुहुन्छ त्यही भन्नु न।
मैले राजालाई विष्णुको अवतारको रूपमा मान्छु, म राजालाई पूजा गर्छु भने म मान्न सक्छु, नराम्रो सोच्न सक्छु।
कसरी विष्णुको अवतार? विष्णु कुन बेला जन्मे?
राजा त विष्णुको अवतार हो।
राजा जन्मेको 250 वर्ष भयो।
अरे बाबा, अरे बाबा, राजा त विष्णुको अवतार हो क्या, जहाँको पनि। म विदेश गएँ नि, राजा भएको कन्ट्री गएँ नि, राजाको फोटो दिने दर्शन गरिहाल्छु म, बुझ्नुभयो? अनि यहाँको राजा त हिन्दूको राजा हो, यहाँको राजा त सनातनीको राजा हो।
माताजी सुन्नु न, त्यो त तपाईँले मान्ने कुरा, तपाईँले मान्न चाहिँ पाए। विष्णु भगवान्सँग कुनै पनि व्यक्तिलाई दाग्न मिल्दैन।
विश्वका सनातनीको राजा भनेको एउटा राजा हो।
भगवान् भनेको भगवानै हो, मान्छे भनेको मान्छे हो, बुझ्नु भएन?
पक्नु न, कस्तो कुरा गर्नुहुन्छ? भगवान श्रीकृष्ण एउटा मान्छे होइन, राम्रो काम गरे श्रीकृष्ण भए।
देख्नु भएको छ श्रीकृष्ण तपाईँले?
जनक त्यही होइन, मान्छे होइन। सबिता आचार्यलाई भगवान जस्तै मान्छन्, म पनि मान्छे होइन, तपाईँ जस्तै हो, फरक छ मेरो, केही शक्ति छ, केही इनर्जी छ, पक्नु न, केही इनर्जी छ, केही फरक छ।
त्यसको लागि त्यस्तो कार्य पनि त्यसै गर्नु पर्यो नि, कार्य पनि भगवान्को जस्तै गर्नु पर्यो के।
अब तपाईँको कारण तपाईँहरू के के खाएर हिँड्नुहुन्छ, म खान्न। तपाईँहरू म्यारिड हुनुहुन्छ, म छैन। तपाईँहरू जे पाए त्यही जहाँ पाए त्यही घुम्न सक्नुहुन्छ, त्यो होइन।
त्यसो भए राजाले पनि त म्यारिड गरेको त दुनियाँ, उनीहरूले त झन् 500 वटा म्यारिड बिहे गर्छ।
मैले उदाहरण दिएको माता शक्ति धर्मको कुरा गर्दैछु। अब राजाको त जन्मिँदै उहाँहरू भगवानको रूप हो, राजालाई तपाईँ हुन सक्नुहुन्न, म हुन सक्दिनँ।
त्यसो भए चाहिँ विष्णु पहिला जन्म्यो हुन् कि राजा पहिला जन्म्यो हुन्?
अब त्यो त के गर्नु, अब त्यो त कति 200 त्यो
राजा जन्मेको 250 वर्ष भयो, राजा राज संस्था भएको नेपालमा। विष्णु त अपरम्पार कहिले हो कहिले भगवानै हुन्।
त्यसको छुट्टै कुरा, मलाई त्यो अर्थ नबुझाउनु। किताब पढौँ, शास्त्र पढौँ, 5000 वर्ष अगाडिका किताबमा नि राजाको नाम जोडिएको छ, राजाको नाम जोडिएको छ के शासकको कुरा छोडिदिनु न।
त्यो त शासकहरूले आफूलाई हुने गरी लेख्या हो नि।
5000 वर्ष अगाडि पनि राजाको शब्द आयो त, त्यहाँ रानीको शब्द आयो त।
मैले मान्छु माताजी, मैले मान्छु राम्रो काम गर्नेलाई भगवान् तपाईँलाई पनि मान्न सकिन्छ, राम्रो काम गर्नेलाई।
यता सुन्नु, यता सुन्नु न, राजाको विषय लिएर जोडजाम नगरौँ। राजाले तपाईँको केही खाइदिएको छैन, तपाईँको बाउको न मेरो बाउको।
तपाईँलाई केही दिएको छ त्यसो भए?
हामीले चाहिँ राजाका बाउले आर्जेको सम्पत्तिमा हामी रोजाइ गर्दैछौँ, हामी राजै गर्दैछौँ।
होइन, सबै जनताले बनाएको। तपाईँको बाउले पनि बनायो, मेरो बाउले पनि बनायो।
बनायो जनताले, बनायो जनताले, हो जनताले, हो जनताले बनायो।
एक्लै राजा लड्या हो? कति मान्छे मरेका छन्, हजारौँ मान्छे मरे।
कसले? राजाले मारे, राजाले मारे, कहाँ मारे, कसले भन्यो हजारौँ युद्ध गरे, लडाइँ गरे, त्यो त आफ्नो ठाउँमा छ, त्यो तपाईँले भन्नु पर्दैन मलाई।
यो नेपाल बनाउँदाखेरि, यहाँ सुन्नुहोस्, यो नेपाल बनाउँदा हजारौँ जनताहरू मरेका छन्।
त्यो विश्वयुद्धमा ऊ युरोपमा स्विजरल्यान्डमा देखेँ मैले, स्विजरल्यान्ड स्विडेनमा विश्वयुद्धको कुरा नजोड्नु।
हो, अनि राजाले मात्र बनायो राजाको, त्यसो भए लिएर जाओस् नि त, कहाँ लिएर जाने राजाले?
राजा ज्ञानेन्द्रले मार्यो, राजा ज्ञानेन्द्रले मार्यो, राजा ज्ञानेन्द्रले जे पनि भन्ने।
राजा ज्ञानेन्द्र कुरा होइन, जय पृथ्वीबहादुर सिंहले नेपाल एकीकरण गर्दाखेरि सयौँ मान्छेहरू मरेका छन्।
एकछिन एकछिन, पृथ्वी बहादुर सिंह अरू के के सिंह छोडिदिनु न, जनता एक्लै राजाले गरे पनि भन्न खोजे होइन। शासन कसको? राजाको। नियम कसको? राजाले। कसले बनाएको कानुन? राजाको। अनि भयो,
अब राजाको कानुनै छैन मानेर हुन्छ त?
अबको कुरै छैन, आउँछ समय छ। मैले नेताहरूलाई यही भने, अस्ति माननीयहरू आउनुभएको थियो यही भने, केही डिस्कस गर्नु भएन, पक्नु न, त्यस्ता छोडिदिनु।
होइन माताजी, तपाईँ आउँछ आउँछ भन्नुहुन्छ, बरु अरू गुरुले त कमसेकम समय तोक्छन्, हुँदैन त्यो आफ्नो ठाउँमा छ के।
हावा समय तोक्न आउँदैन मलाई। म जे हो त्यही तोक्छु, म जे हो त्यही तोक्छु, म कसैले नबोलेको बोल्छु।
तर तपाईँले आउँछ भन्नुहुन्छ, त्यो त आउँछ त मैले पनि भन्छु
राजतन्त्र फर्किने मैले एक्लै बोलेको थिएँ नेपालमा, अहिले धेरैले बोल्दै हुनुहुन्छ। मलाई लाग्छ आहा मलाई कति खुसी लाग्छ, उहाँहरूले डेट तोक्दै हुन्थ्यो। वर्ष भन्न मिल्दैन। अब 79 वर्षको 4 गते सोमबार भनेर भयो त, 5 गते भइदियो भने म फेलियर हुन्न, छोडिदिनु।
होइन। समर यो 2 वर्ष 3 वर्ष 1 वर्ष कतिभित्र आउने भन्ने त होला नि त।
अब धेरै टाढा छैन, जे होस् मलाई लाग्छ 84मा चुनाव हुँदैन, त्योभन्दा यतैका कुरा हुन्। अब परिवर्तनका समयका खेल छन्।
हामी बुझौँ 84 भन्दा अगाडि राजा आउँछन्।
राउ र अब के बुझ्नुहुन्छ परिवर्तन के के आफै देख्नुहुन्छ, म अहिले बोल्दिनँ। राहु र शनिको युति 16 गतेबाट सुरु भएको छ, त्यसले गर्दा केही परिवर्तन छ विश्वभरि, नेपालमा पनि छ।
माताजी एउटा प्रश्न मैले जस्तो सुन्नु न, तपाईँ
राजाको कुरा छोडिदिनु, बसिरहेका राजालाई चलाउने काम नगरौँ, राजाको जय होस्। राजाका कुरा अब बलिया भएर जान्छन्, उमेर अनुसार एकदमै राम्रो छ, बोल्न पाउने अधिकार छ, भनिसकेँ मैले।
चलाउने काम त जनताले गरेको छैन नि, राजा आफै बोलिराख्नु भएको छ। अस्ति त्यत्रो काण्ड मचायो 3 गुनेमा, 2जना मान्छेको ज्यान लग्यो राजाले 3 गुनेमा।
राजाले आमा कति सजिलो, राजाले आन्दोलन गर्यो, राजाले आन्दोलन हो।
राजाकै कारणले अहिले धवल शमशेरहरू, रविन्द्र मिश्रहरू, दुर्गा प्रसादहरू जेलमा हुनुहुन्छ।
मलाई बोल्न दिनु न, जान्छन् अराजकहरू, जेल होइन पाता फर्काउँछन्, जेल होइन तिनका कारणले मान्छे मरेका छन्, जान्छन् अराजकहरू, मान्छे मार्ने शैलीमा आउने हो, गुन्डा शैलीमा राजाले पठाएको।
108 जना अहिले पक्राउ परेका छन्।
अर्को कुरा तपाईँले भन्नुभयो राजा संयोजक हो, राजा त्यहाँको अध्यक्ष हो, राजा कमान्डर हो, राजाको कमान्डर भनेर साइन छ।
कमान्डर र संयोजक तोकेको छ राजाले,
यो कुरा अस्ति पनि बोलिसकेँ, म बिरामी मान्छे धेरै बोल्न सक्दिनँ। तपाईँलाई नयाँ वर्षको शुभकामना चर्काचर्की नगरौँ, गरेर काम छैन तपाईँ र मेरो।
होइन चर्काचर्की गरे होइन। अनि माताजी अब ठिक छ, 82मा
तर यति बुझ्नु, परिवर्तन छ, राजाको लागि समय शुभ छ, सुखद छ। हिन्दू अधिराज्य विश्वबाट हलचल भएर नेपालमा हिन्दू अधिराज्य नेपाल पनि बन्छ, यिनै उहाँ नै नेताजीहरूबाट बन्छ, बनाउँछन्, सहमति हुन्छ,
नेपाल हिन्दू राज्यको पनि धर्म हुन्छ र भने
हिन्दू अधिराज्य हुन्छ। अब क्रिस्चियन राज्य छ, मुस्लिम राज्य छ, क्रिस्चियन राज्य छ, मुस्लिम राज्य छ, बुद्धिस्ट कन्ट्री।
कहाँ छ संविधानमा कहीँ पनि लेखेको छैन। बहुमत छ, सुन्नुहोस्, 100% मुस्लिम भएका देशमा पनि संविधानमा मुस्लिम कन्ट्री भनेर लेखेको छैन।
म गएको छु, गएर आएको छु, त्यहाँ के भन्दा धर्म मुस्लिम, धर्म मुस्लिम, मान्छे के भन्दा फलानु, कुन धर्म भन्दा यो, कुन पूजा यो।
गएर आउँदैमा हुँदैन, संविधानै पढ्नु पऱ्यो नि। धर्म त हिन्दू धर्म सबै धर्म होला नि,
चुप्प लाग्नु है, धर्मको यहाँ हस्तक्षेप नगरौँ। क्रिस्चियनिटी फैल्यो, क्रिस्चियनिटी गर्दा हामीलाई गाह्रो छ। मुस्लिम धर्म र अस्ति त्यहाँ हिन्दूको त्यहाँ विवाद पर्यो नचाहिने तरिकाले।
होइन माताजी? तपाईँहरू जो हिन्दू धर्मका गुरुहरू माताहरू हुन्छ विभेद गर्नुहुन्छ जस्तो अस्ति एक दिन सर्लाहीमा एउटा बाबाले, तपाईँलाई थाहा होला नि, एउटा हिन्दूको बाबा,
यो देश हिन्दू हो, यो देश हिन्दूको धर्मको देश हो। ए ए ए हाम्रो धर्मले विभेद गर्यो? तपाईँ कुन धर्म? तपाईँ क्रिस्चियन हो? तपाईँ क्रिस्चियन हो? के को लाउनु भएको छ?
सुन्नुहोस्,
हाम्रो धर्मले कहाँ विभेद गर्यो? हाम्रो धर्मले कसलाई मार भन्छ?
एउटा हिन्दूको बाबाले भागवत लगाउँदाखेरि पुरै दलितको बस्ती नै उठाइदियो, माटो नै तासेर फालिदियो।
मेरो धर्मले के भन्छ?
यस्तो विभेद गर्न मिल्छ?
त्यो बाबा को? त्यो पक्कै बाहुन बाबा होइन होला, कुन चाहिँ बाबा हो भन्दैछु त।
ए बाहुन मात्र बाबा मात्र बाहुन हुने, अरू जाति दलितहरू क्षेत्रीहरू बाबा हुन नपाउने हो?
अरू नै अरू कोही बाबा होला, मेरो विचारमा अरू कोही बाबा होला। पक्कै ब्राह्मणले यो भन्दैन, बुझ्ने ब्राह्मणले, अबुझ ब्राह्मणले भन्छ होला। म जान्दिनँ त्यो विषयमा, मलाई लाग्छ त्यहाँ केही राजनीतिक इस्यु हो मलाई लाग्छ है, त्यो एकदम उथल पुथल गरौँ।
के इस्यु हुनु? पक्राउ परिसक्यो गाउँपालिका अध्यक्ष, वडा अध्यक्षहरू।
अध्यक्ष के पक्राउ देखिसकेँ, पक्राउ पर्दै निस्किँदै निकाल्दै के के गरिरहेछ, राजनीतिक खेल हो त, तमासा हो, अरू केही होइन। भत्काउन्जेल के हेरेर बस्नु।
पोखरामा त्यत्रो पिपलको बोट काट्न लगाइदियो, त्यो कथा लगाउने भनेर। पिपलको बोट काट्न उचित हो त कथा लगाउनलाई?
पिपलको बोट त बीसौँ हजार पाँचौँ हजार वर्ष अगाडिका पुराना काट्नु पाप हो त, अनिष्ट हुन्छ त, त्यहाँ भइसक्यो त अनिष्ट, त्यो पुरानो लगाउनलाई होइन। सुरु अचम्मै लाग्यो, यो नसुनेको नबुझेको नजानेको कुरा हो।
पुरानो लगाउने भनेर पुरै पोखरामा पिपलको बोट ठुलै काटिएको छ।
कसले काटेको, कुन चाहिँ गुरुले हो, त्यसलाई गएर प्रश्न सोध्नु। पिपल काट्नु राम्रो होइन, पिपल काट्नु धार्मिक हिसाबले अशुभ हुन्छ, वरपर मान्छेलाई क्षति हुन्छ, ठुलो कम्पनहरू भूकम्प जाने, छेदविच्छेद हुने, जनताहरू मर्न सक्ने, आन्दोलनहरू हुने, देशलाई अनिष्टको सङ्केत सूचक हो।
अनि धार्मिक हिसाबले तपाईँ के भन्नुहुन्छ
स्ट्याटस पनि लेखेको थिएँ नि, किन बोल्नु धेरै।
माताजीलाई? समग्रमा 82 राम्रो रहन्छ 81 भन्दा त्यस्तो उथल पुथल हुँदैन।
हजुर 81 भन्दा यो यति मान्छे मरे गाडीमा दुर्घटना त्यो छैन। अब समय हेर्नुहोस्, कलियुग हो, कहाँ कति बेर के हुन्छ त्यो आँखाले देख्न सकिँदैन। तर 81 जति 82 त्यति हुनुपर्ने योग चाहिँ मैले देख्दिनँ, किनभने त्यो दसैँ सुन्नु न, दसैँ तिहार अगाडि नै केही भयो भने परिवर्तनका कुराहरू, सङ्कटका कुराहरू चाहिँ छन्।
म हजुरलाई व्यक्तिगत रूपमा चाहिँ नेताहरूको सोद्धाखेरि तपाईँले भन्नुहुन्छ नि, म थोरै थोरै माताजी।